ओम नमो भगवते वासुदेवाय। आज हामी कुरा गर्न गइरहेका छौँ तुलसी रोप्ने एकादशीको बारेमा। यो तुलसीको रोप्ने दिनमा चाहिँ विभिन्न कुराहरू आइरहेका छन्, समसामयिक प्रश्नहरू छन्। ती समसामयिक प्रश्नहरू चाहिँ समाधान गर्ने उद्देश्यले आज म फेरि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सदा झैँ सनातन युट्युब च्यानललाई माया सब्सक्राइब गर्दै गर्नुहोला भन्दै अगाडि बढ्न चाहन्छु। यो तुलसी रोप्ने एकादशी जुन यतिखेर चाहिँ बृहस्पति अस्त रहेका कुराहरू छन् र आइतबार चाहिँ तुलसी रोप्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नहरू जनमानसमा रहेको छ। यो कुराहरूलाई म चिरफार गर्न हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सबैभन्दा पहिला तिथिमितिको बारेमा कुरा गरौँ। 2082 साल असार 22 गते हामीलाई हरिशयनी एकादशी प्राप्त भएको छ। इङ्ग्लिस अनुसार चाहिँ, इङ्ग्लिस तारिक अनुसार चाहिँ 6 जुलाई 2025 हामीलाई चाहिँ यो एकादशी प्राप्त भएको छ। यो एकादशीलाई पद्मा एकादशी, देवशयनी एकादशीका रूपमा पनि चिन्ने गरिन्छ र तुलसी रोप्ने एकादशी भनेर पनि हामी बुझ्ने गर्दछौँ र गाउँघरमा चाहिँ ठुली एकादशी भनेर पनि हामीले भन्ने गरेको छौँ। र चतुर्मासको व्रत पनि यसै दिनबाट हुन्छ। त्यस्तै एकादशीको महत्त्व पनि निकै ठुलो रहेको पुराणहरूमा, गरुड पुराणमा, भविष्य पुराणमा बताइएको छ। यो दिन एकादशीको व्रत बस्ने, एकादशीको भजन गाउने, भगवान हरिको नाम लिँदै उपासना गर्ने, पूजा गर्ने गर्नाले चाहिँ अपार पुण्य फल प्राप्त हुन्छ भनिएको छ। जन्म जन्मान्तरको जुन जीवन चक्र छ त्यो चक्रबाट चाहिँ बाहिर निस्केर वैकुण्ठ लोक प्राप्त हुन्छ भनी बताइएको छ। असाढ महिनाको शुक्ल पक्षको एकादशी देवशयनी एकादशी, यो एकादशी चाहिँ भगवान श्री हरि विष्णु चाहिँ क्षीर सागरमा शयन गर्न जाँदै हुनुहुन्छ। यस दिन चाहिँ तुलसी हामीले घर घरमा रोप्ने गरिन्छ। तुलसी रोप्नाले चाहिँ घरमा भएको नकारात्मक ऊर्जाहरू, घर वरिपरि भएका नकारात्मक ती वस्तुहरूबाट चाहिँ हामीलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ, नकारात्मक ऊर्जा हट्छ। त्यस्तै हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म चाहिँ व्रत बस्नाले पनि ठुलो ठुलो चाहिँ पापहरूबाट हामी मुक्त हुन्छौँ र सधैँ सत्कर्ममा हाम्रो मन लाग्नेछ र हाम्रो मृत्यु पश्चात हामी चाहिँ विष्णु लोक प्राप्त गर्न सक्छौँ भनेर चाहिँ शास्त्रले बताएको छ। अब कुरा गरौँ कि आइतबार तुलसी रोप्नु हुन्न त भन्दा आइतबार तुलसी रोप्न हुन्छ, किनभने यो तिथिका दिन, यो तिथि नै तुलसी रोप्ने तिथि नै हामीलाई यसै दिन प्राप्त भएको हुनाले यो दिन रोप्न मिल्छ। एकादशीमा चाहिँ हामी यो तिथि चाहिँ एकादशीमा रोप्ने नै तिथि हो, तुलसी रोप्ने नै तिथि भएकाले हामीलाई चाहिँ यो एकादशीमा चाहिँ यो आइतबार चाहिँ तुलसी रोप्न सक्छौँ हामीहरू। स्वास्थ्यको दृष्टिकोणले पनि तुलसीको महत्त्व निकै ठुलो रहेको छ। हामीहरूले रुगाखोकी लाग्दाखेरि चाहिँ पानी तताएर तुलसीको पत्ताहरू हालेर चाहिँ खाने गर्दा हाम्रो स्वास्थ्य राम्रो हुने कुरा चाहिँ हामीलाई थाहा छँदैछ। अक्सिजनहरू पनि प्रचुर मात्रामा पाइन्छ। त्यसैले यो स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै उत्तम रहेको छ। र हाम्रो मूल ढोकाबाट चाहिँ हामी बाहिर निस्किँदाखेरि तुलसीलाई चाहिँ मूल ढोकाको दाहिने साइडमा पारेर रोप्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। तुलसीको मुठ त्यहाँनिर राख्दा राम्रो हुन्छ भनेर बताइएको छ। र यदि सकिन्छ र ठाउँ छ भनेदेखि चाहिँ विशेष गरी पूर्व उत्तरको कोणमा चाहिँ तुलसी रोप्नु राम्रो मानिएको छ। त्यस्तै यो समयको पनि थोरै कुरा गरौँ। यो समय चाहिँ जगत पालक श्री हरिविष्णु चाहिँ 4 महिना चाहिँ योग निन्द्रामा जाँदै हुनुहुन्छ, जसको कारणले चाहिँ जगत पालन गर्न चाहिँ भगवान महादेव आउँदै हुनुहुन्छ। र यसै समयदेखि चाहिँ हामी सोमबार, साउनको सोमबारमा चाहिँ भगवानको विशेष पूजाआजा पनि गर्दछौँ। र यसै समयमा चाहिँ हामीलाई गणेश भगवान, गणेश चतुर्थीको पूजा पनि पर्ने गर्दछ। देवीहरूको पनि पूजा गर्ने समय यही 4 महिनाभित्र पर्दछ। त्यस्तै आफ्ना पितृहरूलाई सम्झिने समय पनि सोह्र श्राद्ध जस्ता कार्यहरू पनि यसै समयमा पर्दछ। त्यस्तै नाग पूजाहरू भए, दुर्गा पूजाहरू भए, यी सबै कुराहरू चाहिँ यही 4 महिनामा पर्दछ। र सक्नेले चाहिँ यो 4 महिनासम्म चाहिँ एकदमै व्रत अथवा एकदम दान पुण्य झुटो नबोल्ने, यस्ता खालका कर्महरू गर्नाले निकै ठुलो पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। अर्को कुरा पनि छ, साँच्चै बृहस्पति अस्त हुँदा के तुलसी रोप्न मिल्छ त भन्ने कुरा छ। यहाँ बृहस्पति चाहिँ 22 गते नै उदाइसक्नु हुने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र पनि एकादशी चाहिँ एउटा नित्य पूजा हुँदा यो एकादशी बृहस्पति अस्त हुँदाखेरि पनि तुलसी रोप्न चाहिँ मिल्छ। तुलसी रोप्ने भनेको नित्य व्रत कर्म अन्तर्गत पर्दछ, त्यसैले यसलाई चाहिँ गुरु अस्त हुँदा पनि केही असर पर्दैन। र तुलसी रोप्ने उत्तम साइत कुन छ त भनेर तपाईँहरूको मनमा प्रश्नहरू रहला। तुलसी रोप्ने उत्तम साइत चाहिँ यो दिन एकादशी लागिसकेपछि चाहिँ तपाईँले भ्याएको जुनसुकै समय पनि उत्तम हुनेछ। अझै तपाईँलाई विशेष समय नै चाहिन्छ भने चाहिँ 8:41 पश्चात नै लाभ बेला छ, यो बेलामा चाहिँ रोप्दा अझै राम्रो समय छ। त्यस्तै अमृत बेला चाहिँ 10:24 पछाडि छ, यो समयमा पनि तपाईँहरूले चाहिँ तुलसी रोप्दा राम्रो हुन्छ। त्यस्तै यो दिन चाहिँ तपाईँले चाहिँ पूर्व उत्तरतिर जतासुकै तपाईँको तुलसीको मुठ भए पनि आफू चाहिँ पूर्व उत्तर दिशातर्फ फर्किएर तुलसी रोप्दाखेरि चाहिँ एकदमै राम्रो हुने, सार्दा भनौँ न, रोप्दा भन्दा पनि सार्दा तपाईँको राम्रो हुन्छ। र अलिकति म तपाईँहरूलाई तुलसी रोप्ने विधिका बारेमा पनि थोरै बताइदिन्छु। विधि त स्पेसल विधि त त्यस्तो छैन, र पनि तपाईँलाई तुलसी रोप्दाखेरि चाहिँ चन्दनहरू, तिलहरू, पञ्चामृतहरू, थोरै दुध यस्तो चिजहरू आवश्यक पर्दछ। अनि शङ्ख घण्टहरू तपाईँलाई आवश्यक पर्दछ। र यो एकादशी भएकाले म अलिकति एकादशीको पनि थोरै पूजा विधि तपाईँहरूलाई बताउन गइरहेको छु। सर्वप्रथम त तपाईँले अघिल्लो दिनै एकदमै शुद्ध खानाहरू खानुहोला र बिहानै छिट्टै उठेर चाहिँ स्नान गर्नुहोला। स्नान गर्दाखेरि चाहिँ सक्नुहुन्छ भने चाहिँ गङ्गाजलहरू भए गङ्गाजल मिसाएर चाहिँ तपाईँले पानीमा चाहिँ गङ्गाजल मिसाएर स्नान गर्न सक्नुहुन्छ। यसरी स्नान गर्दै गर्दा चाहिँ आज म चाहिँ विष्णु भगवानको एक नाममा चाहिँ एकादशी लिन गइरहेको छु भन्दै ओम नमो भगवते वासुदेवाय भन्दै आज म तुलसी रोप्न गइरहेको छु म भन्दै यस्तो तरिकाले चाहिँ तपाईँले ओ हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण जस्ता मन्त्रहरूले सामान्य मन्त्रहरूद्वारा स्नान गर्नुहोला र पवित्र वस्त्र धारण गर्नुहोला। शुद्ध वस्त्र धारण गरिसकेपछि चाहिँ तपाईँले चाहिँ आफ्ना जति पूजाका सामग्रीहरू छन् ती सबै सामग्रीहरूलाई चाहिँ धोई पखाली गरेर अथवा अघिल्लै दिनै पनि धोएर राख्नुभएको छ भने अझ राम्रो, नभए पनि तपाईँले त्यही दिन पनि सबै पूजाका सामग्रीहरूलाई चाहिँ धोई पखाली गरेर चाहिँ राख्न सक्नुहुनेछ। आफ्नो घरमा भएको शालिग्राम, बालगोपालका मूर्तिहरू अथवा विष्णु लक्ष्मीका प्रतिमाहरू तपाईँसँग के छन् तिनीहरूलाई नै चाहिँ तपाईँले तिनलाई पनि सफासँगले चाहिँ धोएर चाहिँ पुछपाछ पारेर आसनमा राख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले पञ्चोपचार विधि, षोडशोपचार विधिद्वारा चाहिँ भगवानलाई चाहिँ पूजाआजा गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ तिलहरू चढाउन सक्नुहुन्छ र आफ्नो नित्यकर्म र पाञ्चायन पूजा गरिसकिसकेपछि तपाईँ चाहिँ बाहिर निस्किनुहोला र बाहिर निस्किसकेपछि चाहिँ तपाईँले चाहिँ ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम हरे राम हरे राम हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्दै तपाईँले चाहिँ आफ्नो तुलसीका मोठहरूलाई मजाले सिँगार पेटार गर्नुहोला र त्यहाँ चाहिँ मनैबाट चाहिँ भगवानको नाम लिँदै विष्णु भगवानलाई नै मन अर्पण गर्दै तुलसीको मोठलाई सजाउँदै अनि त्यस पछाडि चाहिँ त्यहाँनिर भएको जुन तुलसीको बिरुवा छन् ती बिरुवालाई चाहिँ तुलसीको मोठमा सार्नुहोला। र यसरी सार्दा चाहिँ विशेष गरी केही पनि त्यस्तो स्पेसल चाहिँ मन्त्र छैन। तपाईँले हे केशव की प्यारी, हे विष्णुजी की प्यारी, तपाईँ हाम्रो पनि उद्धार गरिदिनुहोस्, हामीले चाहेका सबै कुराहरू पुरा गरिदिनुहोस्, हामीलाई पनि विष्णुको नजिकै पुर्याइदिनुहोस् भन्दै हजुरले चाहिँ यस्ता भावले चाहिँ तुलसीको बिरुवा सार्न सक्नुहुनेछ। यसरी सार्दाखेरि चाहिँ थोरै गहिरो थोरै गहिरो गरेर चाहिँ तुलसीको बिरुवालाई सार्नुहोला। र तुलसीको बिरुवा कतिवटा रोप्ने भन्ने खालको प्रश्न पनि तपाईँहरू माझमा छ भने तुलसीको बिरुवा यति नै रोप्ने भन्ने चाहिँ छैन। तैपनि मैले कतै कतै चाहिँ 3, 5, 7 यस्तो खालको कुरा पनि सुन्नमा आएको छु। कसैले दुईटा पनि रोप्नु भएको छ, कसैले एउटा मात्रै पनि रोप्नु भएको छ भन्ने खालको कुराहरू पनि मैले पाएको थिएँ।
यस्तोमा चाहिँ यति नै बिरुवा रोप्ने भन्ने चाहिँ छैन, तर अब एउटा मात्रै नजाग्न सक्छ। त्यसो हुनाले एउटादेखि माथि दुईटा, तिनवटा, चारवटा तपाईँले जति पनि रोप्न सक्नुहुनेछ। र पछि धेरै झ्याङ्गियो भनेदेखि एक दुईवटा बिरुवालाई चाहिँ तपाईँले सार दिन पनि सक्नुहुन्छ। त्यसो गर्न नै मिल्छ, नमिल्ने त छैन, तर तपाईँले यति नै बिरुवा रोप्नुपर्छ भन्ने चाहिँ छैन। यसरी रोपिसकिसकेपछि चाहिँ हजुरले चाहिँ थोरै दुध चढाइदिनु होला त्यसमा, त्यस पछाडि धुप बत्ती नैवेद्यहरू गर्नुहोला। अनि त्यस पछाडि तपाईँको त्यहाँ सम्भव छ भनेदेखि त्यहाँ परिक्रमा गर्ने कोसिस गर्नुहोला तुलसीको मोठलाई। यदि त्यस्तो छैन भने मनैबाट चाहिँ तपाईँले चाहिँ परिक्रमा गर्न पनि सक्नुहुन्छ। ल भगवान् मेरो ठाउँै यस्तै छ, के गर्ने भन्ने खालको कुराहरू राखेर मनमा राखेर चाहिँ ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरूद्वारा चाहिँ पूजापाठ गर्दै घन्टीहरू बजाइदिनु होला। त्यस्तै आरती धुपबत्तीहरू गरिदिनु होला। सक्नुहुन्छ भने शङ्खहरू पनि बजाउन सक्नुहुन्छ। र तुलसीको मोठ चाहिँ कहाँनिर राख्ने, अब घरमाथि राख्न मिल्छ कि मिल्दैन, तल जमिनमै राख्नुपर्ने हो कि भन्ने यस्ता खालका क्वेसनहरू पनि मसँग आएका थिए, प्रश्नहरू पनि आएका थिए। अनि अब म चाहिँ के भन्छु भने अब त स्पेसल्ली चाहिँ जमिनमै राख्नुपर्ने खालको कुराहरू छन्, तर सबै ठाउँ यी सम्भव नहुन सक्छन्। त्यसैले तपाईँलाई कहाँनिर सम्भव छ, कहाँनिर सहज छ, हामीले हाम्रो धर्मको जगेर्ना गर्नुपर्दछ र सम्भव र भएसम्मको उपलब्ध भएसम्मको ठाउँमा चाहिँ तपाईँले चाहिँ तुलसीलाई रोप्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तुलसी रोप्ने सम्बन्धी तपाईँलाई मैले समय पनि बताइदिएँ र गुरु अस्त हुँदाखेरि के हुन्छ अथवा तपाईँलाई चाहिँ आइतबार रोप्न हुन्छ कि हुँदैन जस्ता प्रश्नको पनि उत्तर दिने कोसिस गरेँ। केही तपाईँहरूको मनमा दुविधा भए अवश्य कमेन्ट गर्नुहोला। म कमेन्ट हेरेर यो कुराको छिटोभन्दा छिटो उत्तर दिने कोसिस गर्नेछु भन्दै हाम्रो यो सनातन युट्युब च्यानललाई सधैँभरि माया गर्दै गर्नुहोला, हामीलाई सुन्दै गर्नुहोला र प्रोत्साहन गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। ओम हरे नमः, ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय।